कि वास्तवमा तपाईँ खोटाङवासीहरूबाट मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। यहाँले सबै खाले राजनीतिक दललाई आमन्त्रण गर्नुभएको रहेछ। कति साथीहरू, कति राजनीतिक दलका साथीहरू आउन बाँकी हुनुहोला र केही साथीहरू आएर शुभकामना दिनुभएको छ। यहाँको शुभकामना म आफूले व्यक्तिगत हिसाबले म आबद्ध संस्थाले पनि म ग्रहण गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, पहिलो चरणको आन्दोलन एउटा चरणमा एउटा बिन्दुमा पुर्याएर दोस्रो चरणको आन्दोलन सशक्त बनाउनको निम्ति हामी यो जिल्ला दौडामा निक्लेका छौँ र यही सन्दर्भमा भेटघाट भएको छ। यो दोस्रो चरणको आन्दोलन हाम्रो निष्कर्ष के हो भने यो निर्णायक बनाउनको निम्ति र निर्णायक हुनुपर्छ र बनाउनुपर्छ भन्नको निम्ति जिल्ला दौडामा निक्लेका हौँ। त्यो संयुक्त सङ्घर्ष समितिले निर्णय गर्यो र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी निक्लेका छौँ। मलाई लाग्छ यो उपस्थितिले के सङ्केत गर्छ, के भन्छ भने अब यो प्रदेश नम्बर 1 को नाम कोशी खारेज हुन्छ र हामीले चाहेको नामाकरण हामी राख्न सक्छौँ। यो उपस्थितिले यही सन्देश दिन्छ। थुप्रै हामीसँग अन्यलताहरू, थुप्रै भ्रमहरू चाहिँ रहेछ। म पनि भ्रमित थिएँ। हेर्नुहोस्, म नेपालको अथवा यो किराँत प्रदेश अथवा यो भूगोलको सुदूर पूर्वको पल्लो किराँतको एउटा छिटो म यहाँ नआइपुग्दाखेरि मलाई लागेको कुरा चाहिँ होइन, हाम्रा चाहिँ केही मुद्दाहरू अथवा हाम्रो भावनाहरू चाहिँ बाँचेको छ, मिलिसकेको छैन। मलाई त्यही भ्रम थियो, मैले त्यही सुनेको थिएँ, तर होइन, त्यस्तो होइन रहेछ। जब म यहाँ प्रवेश गरेँ, यो पल्लो किराँत, यहाँ चाहिँ माझ किराँततिर म प्रवेश गरेँ, त्यसो त होइन रहेछ। हाम्रो भावनाहरू, हाम्रो मुद्दाहरू, हाम्रा आवाजहरू त मिलेकै रहेछ। त्यसो भए हामी कहाँनिर चाहिँ चुक्यौँ त? हामी चुकेकै हो, हामीलाई फुटाएकै हो, हामी फुटेकै हो, हामी नमिलेको जस्तो चाहिँ हाम्रो कता कता तारतम्य त नमिलेकै हो। यो चाहिँ पाइयो। अब पहिचानको कुरा पार्टीको तर्फबाट शुभकामना मन्तव्य राख्ने सन्दर्भमा म त्यहाँ अलिकति जोड्न चाहेँ। उहाँलाई विशेष धन्यवाद छ, किनभने उहाँहरूले हामीलाई फेरि पनि आन्दोलन गर्ने अवसर प्रदान गर्नुभएकोमा। उहाँ नेकपा माओवादी केन्द्रले यो पहिचानको मुद्दा उठाएको हो, पछिल्लो समय छोडेको थिएन भने हामीले यो अवसर पाउन थिएनौँ। त्यसैले यो आन्दोलन गर्ने अवसर दिनुभएकोमा यो नेकपा माओवादी केन्द्रलाई धन्यवाद छ मेरो तर्फबाट। किन छोडेको, किन छोड्नु पर्यो? एउटा मात्रै होइन नि त, कोशी प्रदेश मात्रै होइन, प्रदेश नम्बर 1 को मात्रै होइन, 7वटा प्रदेशको नामाकरण गरियो नेकपा माओवादी केन्द्रले। कहाँ चाहिँ मैले भनेको हिजो उठाएको कुरा चाहिँ यहाँ खबरदार छोडौला नबनाउला, मैले त सुनिनँ, त्यसो भएको भने हामी त्यो कुराबाट अलिअलि चित्त दुखाएकै हो। तर पनि उहाँले भन्नुभयो जस्तो चाहिँ अझै पनि आशा छ, अझै पनि भरोसा छ, अझै पनि हामी विश्वास गर्छौँ। अस्ति पनि हामीले विश्वास गर्दा नै हामी त्यहाँ चाहिँ यो मारमा परेका छौँ। त्यसैले आउनुहोस्, हाम्रो त आग्रह छ, अब सडकबाटै त्यसलाई चाहिँ निर्णयमा पुर्याउँ। नेकपा माओवादी केन्द्रले गर्नै पर्छ, सहयोग गर्नै पर्छ, लाग्नै पर्छ। गरेको थियो भने यो जरुरी पर्ने थिएन। हेर्नुहोस्, अब यतिखेर त हामी के गर्थ्यौँ, हामी त चाहिँ तपाईँको साँच्चै चाहिँ हामी नेपाललाई समृद्ध बनाउनेतिर लाग्नु पर्थ्यो। समृद्ध त्यति सजिलो चिज होइन रहेछ साथीहरू, हाम्रो निष्कर्ष त्यस्तो छ। समृद्ध बनाउनको निम्ति, समृद्धिको निम्ति पहिले त आनन्द, सुख, सम्मान, आत्मसम्मान चाहिँदो रहेछ नि त। त्यो आत्मसम्मानहरू अहिलेसम्म प्राप्त गरेको छैन, प्राप्ति गरिएको छैन। त्यसका निम्ति आन्दोलन हो। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो अहिले पछिल्लो कुरा हो र अब यो आन्दोलन सशक्त हुन्छ। त्यो विभिन्न कारणले हुन्छ। त्यो आन्दोलनमा हिजो पनि मूल नेतृत्व के अरे त्यहाँ चाहिँ सहभागी भएको थिएन भनेको जसपा पार्टी पनि त्यतिखेर मूल नेतृत्व थिएन, तर पनि हामी आन्दोलनमा थियौँ। अहिले त्यो जसपा पार्टीले दुइटै, जसपा नेपाल र जसपा नेपाल दुइटै पार्टीले अब चाहिँ यो आन्दोलन हाम्रो चाहिँ सशक्त सहभागिता हुनेछ भन्ने गरेको छ। त्यसैले पनि यो आन्दोलन सशक्त हुन्छ र निर्णायक हुन्छ। हामी त्यो कुरामा ढुक्क छ र त्यही कुरा यहाँहरूको बिचमा म भन्न चाहन्छु।
उनीहरूबाट पनि विश्वास छैन है।
अब यो फ्लोरबाट पनि त्यो चाहिँ आइरहेछ आवाज, र म त्यही कुरा भन्न चाहिरहेको छु, उहाँले भन्नुभएको विषय मैले हिजो भोजपुरमा पनि कुरा उठेको थियो। यो बच्चा, यो पहिचान नामक बच्चा चाहिँ थुप्रै आमाहरूले खेलाए, थुप्रै आमाहरूले खेलाए, काङ्ग्रेसले पनि खेलायो, एमाले पनि खेलायो, मेरो बच्चा हो भन्यो, माया गर्ने कोसिस गर्यो, तर सडकमा छाडेकै हो, बेवारिसे बनाएकै हो। 7 सालको क्रान्तिमा पनि त्यतिखेर उठेका रामप्रसाद राईहरूले लडेको कुरा, नारायण थुलुङहरूले लडेको कुरा चाहिँ यो कुरा प्राप्त हुन्छ, हामी सम्मान पाउँछौँ भन्नको निम्ति नै लडेका थिए। तर त्यहाँ छोडाइयो, त्यसपछि 46 सालको जनआन्दोलन रत्नकुमार बान्तोपालले साधन प्राप्त गर्दाखेरि पनि यो कुरा उठाइएको थियो। उहाँले त्यही कुरा बुझेर चाहिँ लाग्नु भएको थियो, होइन भने उनले चाहिँ लेख्दाखेरि कविताहरू आफ्नो भाषामा लेख्नुभयो, आफ्ना लेखहरू लेख्दाखेरि, कथाहरू लेख्दाखेरि आफ्नो भाषामा लेख्नुभयो। यो तपाईँहरूको भाषा, तपाईँहरूको लिपि, तपाईँहरूको संस्कार मारेको चाहिँ कसले भन्दा पञ्चायतले हो, राजाले हो, राज संस्थाले हो भनियो। त्यसो भने त्यो प्राप्ति गर्नको लागि यसको अन्त्य गर्नुपर्छ, त्यसो भने लागौँ भनेर लागेको। तर त्यो नेकपा एमाले नै, यहाँको कम्युनिस्ट पार्टीले पनि त्यसलाई बिचैमा छोडिदियो, 46 सालमा छोडेकै हो। र राजालाई संविधान र कानुनभन्दा माथि राखेर चाहिँ त्यहाँ सम्झौता गरियो र त्यो पहिचान नामक बालक चाहिँ, पहिचान नामक बच्चा चाहिँ, बालकभन्दा विभेद होला, बच्चा चाहिँ फेरि पनि बेवारिसे बनाइयो। र त्यही कुरालाई नेकपा माओवादीले फेरि पनि उठायो, म स्याहार सम्हार गर्छु, म यसलाई माया ममता दिन्छु, मलाई हुर्काउँछु बढाउँछु भन्यो, होला त भन्यो। त्यो नेकपा माओवादीको नेता प्रचण्डको जुङ्गा राम्रो मिलेको छ भनेर त्यहाँ लागेको थिएनन् मान्छेहरू, त्यो जनयुद्धमा लागेको होइन साथीहरू। आफ्नो अस्तित्व निर्माण हुन्छ, प्राप्त गरिन्छ, गरिदिन्छ भन्ने आशाले, विश्वासले लागेको हो। तर त्यो कुरालाई पनि त्यहाँ चाहिँ बिचमा चाहिँ धुवाइयो। यहाँका रैथाने आदिवासीहरू त्यो कुरामा दुखित छन्। यी यति भइसकेपछि अब तिमीहरूले चाहिँ के गर्छौ? हामीलाई पनि क्वेसन छ, प्रश्न त छ, चुनौती त छ। त्यसो भएर त्यो कुरालाई हेक्का राख्दै हामीले के भनिरहेका छौँ भन्दाखेरि त्यसो गर्ने छुट हामीलाई चाहिँ छैन, यो नेतृत्वलाई छैन। यदि गरिहालेको खण्डमा हामीले फेरि यसै गरिहालेछ भनेर निज मारेर बस्नुपर्ने अवस्था छैन। यही उपस्थितिको बिचबाट एउटा नेतृत्व जन्मिन्छ, त्यसलाई अगाडि बढाउँछ, त्यो सफलतामा पुर्याएर छोड्छ साथीहरू। त्यसो भएको हुनाले हामीले अबको माग, अबको आन्दोलन, अबको युग भनेको पहिचानको युग हो। यो संसारभरिबाट उठिरहेको छ। संसारमा जहाँ जहाँ अशान्ति भइरहेको छ, जहाँ जहाँ विद्रोह भइरहेको छ, त्यसका निम्ति भएको छ। संसारमा जुन जुन मुलुकहरू चाहिँ विकसित भएको छ, त्यो मुलुकहरूमा त्यहाँ चाहिँ समृद्ध भएका छन्, त्यहाँ चाहिँ स्वाभिमान दिएको छ, त्यहाँ आत्मसम्मान दिएको छ, त्यहाँका रैथानेहरूलाई चाहिँ जे सम्मान दिनुपर्ने दिएको छ। त्यसैले मुलुक बनाउनको निम्ति उनीहरू चाहिँ उधोमुन्टे लागेर उनीहरूले चाहिँ शिर झुकाएर चाहिँ निर्माणमा लागे, त्यसैले समृद्ध बनेका छन् साथीहरू। तर नेपाल अहिले पनि नागरिक हुनुको निम्ति लड्नुपर्छ। तपाईँहरू अलिक टाढो मात्रै हो, त्यति टाढो होइन। झापाको बेलडाङ्गीमा अहिले पनि भुटानी शरणार्थी नाम गरेका त्यहाँ नागरिकहरू बस्नुहुन्छ। नागरिकहरू नेपाल सरकारले त त्यो कुरा स्वीकार्दैन नागरिक, किनभने नागरिकता दिएको छैन, दिँदैन। उनीहरूको नाम थरहरू हामीसँग मिल्छ। राई छन्, लिम्बू छन्, तामाङ छन्, गुरुङ छन्, मगर छन्। अनि उनीहरू त्यहाँ आएर बसेका छन्। अनि कहाँ बसेका छन्? नेपालको झापा जिल्लाको बेलडाङ्गीमा बसेका छन्। उनीहरू चाहिँ शरणार्थी रे, आफ्नै देशमा शरणार्थी रहेछ त। अब त्यसका नेता को हो भन्दाखेरि चाहिँ टेकनाथ रिजाल। अस्ति त मामाला घर गएर अहिले पनि त्यतै बसेका होला। हेर्नुहोस्, त्यहाँबाट भाग्नु परेको अवस्था चाहिँ किन भयो भन्दाखेरि उनले उताले र केही त्यो परिवारका सदस्यहरू अहिले पनि उतै भुटानमा छन्, मिलेर बस्न सक्ने त बसेका छन् नि त। त्यसो भएको हुनाले हामीले यो अहिलेको तपाईँको चाहिँ एउटा चाहिँ स्पिरिटलाई बुझ्न सकेन नेतृत्वले भने छोडिन्छ, छोडेर अगाडि बढ्छ, नयाँ पुस्ता छोडेर अगाडि बढ्छ। यो कुरा चाहिँ सबैले बुझेको हुन्छ नेतृत्वले। हामीले चाहिँ त्यो कुरा क्लियरका साथ बुझेका छौँ र हामी त्यो कुरामा क्लियर छौँ। अब निर्वाचन प्रणालीको कुरा यहाँ उठाइएको छ। महाबद्ध संस्था यो पहिचानवादी मोर्चाले त के भनेको छ भने यो अहिलेको मौजुदा संविधानलाई संशोधन मात्रै होइन, संशोधनको घेरा साँघुरो हुन्छ, यसलाई पुनर्लेखन भनेका छौँ, पुनर्लेखन भनेका छौँ। हिम्मत गर्छौँ र पुनर्लेखनमा सहमत हौ, बसौँ, छलफल गरौँ। यहाँ थुप्रै विभेदहरू छन्, जस्तो चाहिँ यो आयोगहरू बनाइएको कुरा पनि राष्ट्रिय आयोग अरे वैदेशिक आयोग मात्रै अरे, राष्ट्रिय समावेशी आयोग छ, राष्ट्रिय महिला आयोग छ, तर जनजाति आयोगमा राष्ट्रिय लेखेको छैन। तपाईँले संविधान पल्टाएर हेर्नुहोस्, त्यही विभेद छ, त्यही विभेद छ। त्यसो भएको हुनाले यो संविधानबाट बमोजिमको कुरा गर्ने एउटा अर्को कुरा के भनिएको छ भने निर्वाचनमा सहभागिताको कुरा गरिएको छ। निर्वाचनको कुरा त यो टिमले त के भनेको छ भने उपयोग मात्रै हो, यसबाट सब कुरा प्राप्त हुँदैन, त्यो क्लियर छ। फेरि सब कुरा प्राप्त हुँदैन, आन्दोलन त जरुरी छ। अघि कसले पनि भन्दै थियो यहाँ चाहिँ 14को कुरा, ए पार्टीकै नेताज्यूले भन्दै हुन्थ्यो 14को कुरा छ, 11को कुरा छ, 13को कुरा छ, 10+1को कुरा छ। त्यसो भने त त्यो त यहाँ त बोल्दैन होला अहिले। तर यो मौजुदा संविधानले पनि के भन्छ भने विशेष क्षेत्र, विशेष संरक्षित क्षेत्रहरू चाहिँ त्यहाँ चाहिँ घोषणा गर्न सकिने छ भनेको छ। यसलाई एउटा नाम दिएर, यो प्रदेश नम्बर 1 को एउटा नाम, पहिचानको नाम दिएर सो त्यहाँभित्र चाहिँ थुप्रै उपक्षेत्रहरू, संयुक्त क्षेत्रहरू घोषणा गर्न सकिनेछ। यहाँ खम्बन संयुक्त क्षेत्र हुनसक्छ, लिपन संयुक्त क्षेत्र हुनसक्छ, माथि तपाईँको शेर्पा संयुक्त क्षेत्र हुन्छ, उपसंयुक्त क्षेत्रहरू हुन सक्छन्। यो संविधान बमोजिममै गर्न सकिन्छ। संविधान तपाईँ हामीले सबैले अलिक हेर्ने अब प्रयत्न गरौँ, त्यहाँबाट पनि सकिन्छ। हामी यो पहिचानवादी मोर्चालाई त के भनेका छौँ भने दुई तिनवटा सबै कुरालाई गर्नुपर्छ। यो आन्दोलनलाई राष्ट्रिय आन्दोलनमा परिणत गर्नुपर्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, तब मात्र सम्भव हुन्छ भनेका छौँ। त्यसो भएको हुनाले म यो पहिचानवादी मोर्चामा आबद्ध भएको, त्यसको प्रतिनिधि भएको हुनाले पनि यो कुरा मैले राख्नुपर्ने हुन्छ। अब मभन्दा पछाडि थुप्रै वक्ता साथीहरू बाँकी हुनुहुन्छ, विशिष्ट वक्ता साथीहरू हुनुहुन्छ। यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरा केही अरू थुप्रै भनाइहरू बाँकी रह्यो होला, हुन सक्छन्, अरू बेला पनि तपाईँहरूसँग विभिन्न माध्यमबाट अन्तर्क्रिया गर्न सकिनेछ भन्दै मेरो आफ्नो भनाइ मेरो संस्थाको तर्फबाट, म आबद्ध संस्थाको तर्फबाट यहाँको बिचमा नै कुरा राख्दै।